तपाईहरु खुसीले गदगद हुनुहुन्छ। आज तपाईहरुको यो ठाउँमा यातायातका साधनहरू आएका छन्, बसहरू आएका छन्, बोलेरोहरू आएका छन्, ट्याक्सीहरू आएका छन्। त्यसैमा तपाईहरु खुसी हुनुहुन्छ। यो धेरै खुसीको कुरा हो। नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी लिइरहेको सन्दर्भमा म के भन्न चाहन्छु भने हामीसँग स्रोत साधनहरू सीमित छन्। ती सीमित स्रोत साधनहरूलाई पनि कसरी उपयोग गर्ने भनेर हामीले प्राथमिकता छुट्याउँदाखेरि बढी आवागमन हुने क्षेत्रहरू, देशलाई ट्याक्स बढी दिने क्षेत्रहरू, त्यस्ता जोड्ने क्षेत्रहरू, अन्तर्राष्ट्रिय नाकाहरू जोड्ने क्षेत्रहरू, जनताका उत्पादनहरू बजारसम्म पुर्याउने क्षेत्रहरू र पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने क्षेत्रहरू, यी क्षेत्रहरूलाई हामीले प्राथमिकता दिएर सडकमा लगानी गर्ने गरिरहेका छौँ। त्यसमा तपाईहरुको यो सोलुखुम्बु पहिलो नम्बरमा पर्छ भन्ने मलाई लाग्छ। त्यसकारण आज यहाँ यो कच्ची सडक उद्घाटन भएको छ, ट्र्याक खोल्ने काम उद्घाटन भएको छ। पक्कै पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकारले मलाई लाग्छ यसलाई पहिलो प्राथमिकता दिनेछ कालोपत्रे गर्नका लागि। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने तपाईहरुले यहाँ माथिसम्म कहाँसम्म दिनुहुन्छ, फेरि यहाँ त निकुञ्जको क्षेत्र होला, बफर जोन होला, के के होला, खोस्री नै नपाइने पनि ठाउँहरू होलान्। त्यसले गर्दा कहाँसम्म दिनुहुन्छ त्यो ठाउँमासम्म पुर्याउनका लागि भौतिक पूर्वाधार यातायात मन्त्रालय दत्तचित्त भएर लाग्नेछ। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सफलताको कामना यहाँका जनताहरू, यहाँ पासाङ लामुको जन्मस्थल हो, यो जन्मस्थलका जनताहरू भाग्यमानी हुनुहुन्छ। उहाँ एउटा राष्ट्रिय विभूतिको रूपमा हुनुहुन्छ र तपाईहरुको क्षेत्रमा यो बाटो यसरी सडक आउँदाखेरि तपाईहरुले खुसी हुनुहुन्छ। त्यो खुसीमा खुसी साट्नका लागि हामी आएका हौँ। यहाँहरूलाई हार्दिक शुभकामना। मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू हामीले गर्नेछौँ र साथीहरूले जति पनि आयोजनाहरू लिएर जानुहुन्छ त्यसमा प्राथमिकता छुट्याएर लिएर आउनुहोला र ती प्राथमिकताको क्रममा हामी क्रमशः यी बाटाहरूलाई अघि मैले भनेको क्राइटेरियाको आधारमा हामी यी सडकहरू, बाटाहरू र पुलहरू पनि बनाउँदै जानेछौँ। यति भन्दै यो कार्यक्रमको सम्पूर्ण कार्यक्रमको हार्दिक सफलताको कामना गर्दै आफ्ना भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।